सबैभन्दा खराब उद्योगको विरोधी भएर आएछ स्थानीय सरकारहरू। उनीहरूले मन परी कर चाहिएको, कर मात्रै चाहिएको छ, उद्योग विकास गर्नु छैन। यहाँको राजनीतिक कर्मीहरू वीरगन्जको मुहार फेर्न केही काम गर्न सक्ने हैसियतमै छैन। वीरगन्जको भविष्य कमजोर छ भनेको होइन, नराम्रो छ भनेको होइन, तर अहिले चाहिँ बिगारे भनेको मात्रै हो। राम्रो नेपाल छोड्नुपर्छ, राम्रो मुलुक छोड्नुपर्छ।
फेरि पनि हाम्रो वीरगन्जलाई आर्थिक राजधानी वास्तवमा भन्छौँ, त्यस्तो बनाउन मिल्छ कि नै?
मिल्छ। नेपालको सबैभन्दा ठुलो खपतको मार्केट, खपतको भन्छु, उत्पादन होइन मैले, कि वीरगन्ज नेपालको आर्थिक राजधानी हुनुपर्छ।
उत्पादन खपतको।
त्योभन्दा ठुलो डिस्टर्ब गर्ने मधेस आन्दोलन। आर्थिक अवस्था खस्किन थाल्यो, औद्योगिक रूपले वीरगन्ज कमजोर छ। इन्डियाको रक्सोलदेखि लिएर मोतिहारीदेखि लिएर उता चाहिँ सुगौलीदेखि लिएर मान्छेहरू चाहिँ अझ पटनादेखि लिएर के छ भनेदेखि वीरगन्जमा नयाँ सामान पाइन्छ, विदेशी सामान पाइन्छ भनेर किन्न आउँथे यहाँ।
सुगौली, ओके।
वीरगन्जको भोलिको पनि भविष्य छ। तपाईँले आजको मात्र भोलि काठमाडौँबाट चाहिँ 1 घन्टा पुग्ने ठाउँ कुन हो त? वीरगन्जबाट काठमाडौँबाट 1.5 घन्टा पुगिन्छ।
यो भ्रष्टाचार गरेको रहेछ सर, जस्तै हामी क्षेत्र त्यो मान्छे हामीले गर्न लगाइरहेछौँ कि त्यो कर्मचारी गरिरहेछ कि त्यो वास्तवमा नेता, कसरी रिलेट गर्नु?
मधेस आन्दोलनपछि केन्द्रीय सरकारको, सङ्घीय सरकारको मधेसलाई हेर्ने दृष्टिकोण सकारात्मक भएन। फास्ट्याग त बन्छ बन्छ
जापान चाइनामा हेरेको छु, कोट प्यान्ट लगाएर मान्छेहरू कृषि गरिरहेछ, किसानी गरिरहेछ।
हो होइन? तपाईँ आउनुहोस्, तपाईँ 5जना विद्यार्थी लिएर म 5जना विद्यार्थीलाई 1 बिघा खेतीमा वर्षको खर्च कटाएर 8 लाख रुपियाँ कमाउने बाटो देखाइदिन्छु। त्यो कम भयो। इनोभेसन सेन्टर खोल्छु उद्योग वाणिज्यमा। हाम्रो वीरगन्ज बनाऊ वीरगन्ज भन्ने आउनुपर्छ, आउँछ।
यस्तो अभियान चलाउनु पर्यो हाम्रो।
चलाउनु
सर तपाईँ जस्तै खुला सिमाना भन्नुभयो तस्करीलाई, सो यसले कतिको असर पारिरहेछ हाम्रो आर्थिक अवस्थामा?
असर पारेको छैन। तपाईँको आजको सर्वे हेर्दाखेरि 52% सामान चाहिँ खाद्यान्न सामान बोर्डरमा चाहिँ भारतबाट अवैध कारोबार भएर आएछ।
हाम्रोतिर खाद्यान्न सामानहरू महँगो किन छ? यसको मुख्य रिजन के हो सर? आउन सक्दैन
हाम्रो सरकार त कमिसन मात्रै खान जान्दछ त। अब यसो गरौँ न, वैज्ञानिक खेती गरौँ, तपाईँ हामी अगाडि बढौँ।
गर्न सक्दैन। हाम्रो सरकारले मल यही उत्पादन किन गर्न सकिरहेको छैन?
सक्यो।
के
सरकार अस्थिर भयो। हाम्रो प्राथमिकता कहिले पनि आर्थिक एजेन्डामा परेन। सरकारलाई पुगिराखेकै छ, नेतृत्वलाई चाहिँ के छ भने सबै उसको खर्च चलिराखेकै छ, यसरी जनताको सोच छैन। उद्योग वाणिज्य सङ्घ बिचरा एक्लैले के गर्न सक्छ?
Welcome to Sunaulo Awaaz first podcast, संवाद परिवर्तनको लागि। आजको यो एपिसोड धेरै महत्त्वपूर्ण हुनेछ, किनभने आज हामी कुरा गर्छौँ वीरगन्जको आर्थिक स्थितिको बारेमा। हुन त वीरगन्जलाई आर्थिक राजधानी पनि भनिन्छ, तर हिजो आज यो भनाइमा मात्र सीमित रह्यो। त्यही सन्दर्भलाई लिएर आज हामी निम्ति आएका छौँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष हरिप्रसादज्यूलाई। सर धेरै धेरै धन्यवाद, आज हाम्रो पोडकास्टमा आइदिनु भयो।
धन्यवाद बाबु। वीरगन्जको आर्थिक अवस्था भन्दाखेरि पहिले यसको ऐतिहासिक पृष्ठभूमि बुझ्नुपर्छ।
एक्ज्याक्टली सर,
यो पृष्ठभूमि बुझ्नु, यो आर्थिक राजधानी हुने क्षेत्र हो, औद्योगिकरण क्षेत्र हुने क्षेत्र हो, ठुला उद्योगहरूको बाहुल्यता भएको क्षेत्र हो।
हजुर, एक्ज्याक्टली सर, हजुर
यसको सबैभन्दा राम्रो पक्ष के छ भनेदेखि यो नेपालको जुनसुकै भागमा पनि 300 किलोमिटरको रेन्जमा ठुला सहरहरूको रेन्जमा छ एउटा।
छ, एक्ज्याक्टली हजुर।
दोस्रो कुरो के छ भने नेपालको सबैभन्दा ठुलो खपतको मार्केट, खपतको भन्छु, उत्पादन होइन मैले, खपतको मार्केट भनेको कन्ज्युमर मार्केट भनेको चाहिँ काठमाडौँ हो।
उत्पादन खपतको है, कन्ज्युमर बढी छन् है। ओके
वीरगन्ज काठमाडौँबाट सबैभन्दा नजिकको ठाउँ हो।
ओके
भोलि अझ नजिक, फास्ट्याग भएपछि अझ नजिकको ठाउँ हो।
ओके
तेस्रो कुरा के भनेदेखि यहाँ असाध्यै राम्रो सुविधा सम्पन्न आइसिपी छ, ड्राइपोर्ट छ, सुक्खा बन्दरगाह छ, अहिले त एकै भयो, आइसिपी छ, भन्सार छ, संसारसँग जोडिएको छ।
एक्ज्याक्टली हजुर सर, हजुर
र यहाँ कस्तो छ भनेदेखि लेबर मार्केट पनि लेबरको उपलब्धता छ, राम्रो छ र औद्योगिक वातावरण छ थियो।
हजुर
त्यसैले यो कस्तो छ भने एकैचोटि 2048 साल पछाडि बढी गरेर 2040 साल पछाडि जुन औद्योगिकरणको सुरुवात भयो र 48 सालमा एउटा चाहिँ नयाँ मोमेन्टम लियो वीरगन्जले, एकदमै राम्रो गर्यो।
हजुर ओके।
धेरै उद्योगहरू मुहार फेरिने गरी औद्योगिक उद्योगहरू आए, व्यापार बढ्यो।
त्यो वीरगन्जको मुहार फेरिने गरी औद्योगिक क्षेत्रमा चाहिँ परिवर्तन भयो। हजुर ओके
अनि कस्तो छ भनेदेखि ठुला ठुला उद्योगहरू, विदेशी लगानीका उद्योगहरू आए, राम्रो गर्यो।
हजुर
यो राम्रो गरिसकेपछि अब हामीले के भन्न थाल्यौँ भनेदेखि वीरगन्ज नेपालको आर्थिक राजधानी हुनुपर्छ, इन्डियाको भारतको बम्बई जस्तै हुनुपर्छ भनेर हामीले कराउन थाल्यौँ, भन्न थाल्यौँ।
ओके।
उद्योगीहरू उत्साहित भएर काम गर्न थाले।
हजुर।
तर ब्रेक कहाँ लाग्यो भनेदेखि त्यो 2062-63को जुन आन्दोलन भयो, जनआन्दोलन भयो नि, त्यो आन्दोलनले यसलाई डिस्टर्ब गर्यो।
आन्दोलन भएको, जनआन्दोलन। हजुर हजुर।
त्योभन्दा ठुलो डिस्टर्ब गर्ने मधेस आन्दोलन।
ओके, मधेस आन्दोलन।
मधेस आन्दोलनमा जुन 6 महिना बन्द भयो र नाकाबन्दी भयो, त्यसले गर्दाखेरि वीरगन्जलाई दुर्भाग्य भयो।
नाकाहरू हाम्रो पुरा बन्द थियो, सीमाहरू बन्द थियो। हजुर। ओके।
वीरगन्जको कस्तो भयो भनेदेखि यहाँ किन उद्योग यहाँ लगाउने, किन भैरवा नजाने, किन उता चाहिँ के भन्छ नवलपरासी नजाने, किन विराटनगर होइन, विराटनगर भन्दा पनि किन चितवन जाने, चितवनमा एकदम शान्ति छ, 6 महिनासम्म उद्योग हुन्छ, यहाँ हुँदैन।
अरू अरू नाका पनि छ विराटनगर। हजुर हजुर हजुर। ओके।
भैरवामा एकदम शान्ति छ, हुन्छ, यहाँ हुँदैन भने हामीले त्यो कष्ट किन लिने, हामीले उद्योग किन गर्ने भनेर उद्योगीहरूको मन चाहिँ कस्तो छ भन्दाखेरि बिस्तारै फेर्दै अन्त गयो।
एक्ज्याक्टली। हजुर।
अनि अलिकति यहाँ त्यो अलिकति त्यो बेलाको गलत के भइदियो भनेदेखि उद्योगपतिहरूलाई खेद्ने, उद्योगपतिहरूलाई दुःख दिने राजनीतिक भनेर चाहिँ त्यो आन्दोलनको बेला हुन्छ।
ओके। सो सर तपाईँले भन्नुभयो उद्योगपतिहरूले दुःख दिने, सो यसमा कसको इन्टरफेरेन्स बढी छ?
होइन, यो पोलिटिकल होइन, पोलिटिकल अराजक हो समाज, समाज अराजक हो।
पोलिटिकल इन्टरफेरेन्स थियो कि कसको? ओके।
अनि त्यही बेला के भइदियो भनेदेखि यो इन्डियाको चाहिँ यो जुन यो ऊवाला खुल्ला यो ऊवाला भूमिगतवालाहरूले उद्योगीहरूलाई मार्ने, उद्योगीहरूलाई तर्साउने, उद्योग गर्ने सक्ने वातावरण भएन।
खुला सीमा। ओके ओके
अब वीरगन्जको चाहिँ तपाईँलाई जुन आर्थिक अवस्था कस्तो छ त्यहाँदेखि आर्थिक अवस्था खस्किन थाल्यो।
ओके। जुन लेभल थियो त्यतिखेर मेन्टेन थियो, मुहार फेर्ने थियो, अब झर्न थाल्यो।
वीरगन्ज कमजोर थियो त्यो घर।
ओके
त्यस पछाडि आयो कोरोना।
ओके। हो, झन् एउटा महामारी प्रोटेस्ट भयो, त्यसपछि कोरोना आयो।
यो महामारी हाम्रो उद्योग वीरगन्जको विशेषता के भने यहाँ उत्पादनमूलक उद्योगहरूको बिगबिगी हो, यहाँ सेवामूलक उद्योग बढी होइन। उत्पादन भनेको ठुलो सिमेन्ट कारखाना छ, ठुलो फलाम कारखाना छ, ठुलो दानाको कारखाना छ, औषधि औषधिको त राजधानी भने हुन्छ।
हजुर। ठुलो फार्मास्युटिकलहरू छ। एक्ज्याक्टली।
यहाँ चाहिँ उखुको यो मध्य प्रदेशमा 8वटा 13वटा उखु मिलमध्ये 8वटा उद्योग उखु मिल यिनी छन्।
हजुर
यो टाइपको उद्योग हो हाम्रो। यो सबै उद्योगहरूलाई यो जुन कोरोना पछाडिको जुन आर्थिक रिसेसन आयो भने त्यो म रिसेसनै भन्दछु र जुन ब्याङ्कहरूको समस्या आयो, यो उद्योगहरू कमजोर भयो। मोटामोटी 4 वर्षदेखि कुनै कुनै उद्योगहरूले अपवादलाई छोडेर, अपवाद चाहिँ एक दुईवटा राम्रो हुन्छन्, छोडेर कुनै पनि उद्योगहरूले नाफा गर्न सकेको छैन, कारोबार गर्न सकेको छैन।
हजुर।
त्यसैले वीरगन्जको अहिलेको आजको अवस्था भन्यो भनेदेखि औद्योगिक रूपले वीरगन्ज कमजोर छ, कमजोर छ भने कुनै पनि उद्योगले कमाउन सकेका छैनन्।
कमजोर भइसक्यो है। छैन।
नकमाउन सकेको त राम्रो हुँदैन, एक नम्बर चिज।
हुँदैन।
दुई नम्बर चिज अर्को के छ भनेदेखि अब हाम्रो भनेको कस्तो छ भनेदेखि यो अहिलेको बिचमा के भइदियो भनेदेखि वैध कारोबारभन्दा अवैध कारोबारले प्रश्रय पायो। अवैध भनेको जुन
ए, इलिगल तस्करीहरू त्यो।
इलिगल तरिकाबाट सामान ल्याउने जुन परिपाटी बढ्यो, त्यसले गर्दाखेरि हाम्रो यहाँको चाहिँ व्यापार पनि चौपट भयो।
हजुर हजुर
पहिले के हुन्थ्यो तपाईँलाई, तपाईँ त सानै हुनुहुन्छ, मलाई थाहा छ के हुन्थ्यो भनेदेखि इन्डियाको रक्सोलदेखि लिएर मोतिहारीदेखि लिएर उता चाहिँ सुगौलीदेखि लिएर मान्छेहरू चाहिँ अझ पटनादेखि लिएर के छ भनेदेखि वीरगन्जमा नयाँ सामान पाइन्छ, विदेशी सामान पाइन्छ भनेर किन्न आउँथ्यो, यहाँ किन्न आउँथ्यो, त्यहाँ आउँथ्यो यहाँबाट हुन्थ्यो भने सबै विदेशी सामानका पसलहरू यहाँ आउँथ्यो।
हजुर। सुगौली। ओके ओके। त्यहाँबाट चाहिँ यहाँ आएर व्यापार गर्थ्यो मान्छेहरू। ओके
तपाईँलाई के भन्ने, चाइनाको एउटा ओढ्ने आउँछ नि त्यो ठुलो कोरियन हाम्रो ओढ्ने, त्यो त हारालुस भएर हुन्थ्यो।
ओके।
अब बिस्तारै त्यस कुराहरू सबै इन्डियामा प्रोडक्सन भयो। फेरि हाम्रो चाहिँ के भने नीति पनि राम्रो भएन, त्यसले गर्दाखेरि त्यो बिस्तारै के छ भनेदेखि त्यो तस्करीको कारणले गर्दाखेरि हाम्रो नीति खराब भएको कारणले हाम्रो बजार पनि सुक्यो।
भएन।
बजार अहिले के छ भने बजार हाम्रो व्यवसायमा खुद्रा व्यापार सुक्यो, उद्योगमा यही अघि मैले भनेको कारणले उद्योगहरू कमजोर भयो।
हजुर। अनि साना व्यवसाय पनि जुन सडकमा छानेर बेच्नेहरू
साना व्यवसायहरू पनि कस्तो ठुला बिग्रिएपछि साना त एउटै हो, उद्योगहरूको त्यो हो।
झन् बिग्रियो। हजुर।
त्यसैले गर्दाखेरि आजको वीरगन्ज जुन आर्थिक रूपले चाहिँ सबल हुनुपर्थ्यो त्यो सबल छैन, कमजोर भएर गयो। हाम्रो अहिलेको दायित्व भनेको यसलाई उठाउने हो।
सर, यो चुनौती त धेरै तपाईँले भनिसक्नुभयो, मैले बुझि पनि सकेँ। सो यो चुनौतीलाई अब ओभरकम कसरी गर्ने?
यस्तो छ,
फेरि पनि हाम्रो वीरगन्जलाई आर्थिक राजधानी वास्तवमा भन्छौँ, त्यस्तो बनाउन मिल्छ कि नै?
मिल्छ, तर तपाईँले र मैले मात्रै गर्न सक्दैनौँ। सबभन्दा पहिले सरकारको सोच हुनु पऱ्यो, सरकारको सोच हुनु, सरकारले त्यो अनुसारले फेसिलिटी गर्नु पऱ्यो।
ओके। हजुर
यहाँ बाटाघाटाहरू राम्रो हुनु पऱ्यो, यहाँको चाहिँ के छ भनेदेखि औद्योगिक क्षेत्र दिनु पऱ्यो उद्योग गर्नलाई चाहिँ, अनि भन्सार सहज हुनु पऱ्यो यहाँको व्यापार गरेर बढाउनलाई।
हजुर।
दोस्रो त अनि सबैभन्दा शान्ति हुनु पऱ्यो। अहिले सबैभन्दा खराब उद्योगको विरोधी भएर आएको चाहिँ स्थानीय सरकारहरू, उनीहरूले मन परी कर चाहिएको, कर मात्रै चाहिएको छ, उद्योग विकास गर्नु छैन, कर मात्रै चाहिएको छ।
ओके ओके।
त्यसरी आएको छ, उनीहरू सही ठाउँमा आउनु पऱ्यो। तिनै तहको सरकारले उद्योगको विकास गर्नमा लाग्नु पऱ्यो। यो फास्ट चाँडै बन्नु पऱ्यो,
उद्योगको त कुरा छ, जनताहरू पनि इलिगल जति पनि अनावश्यक ट्याक्सहरू छ त्यसको लागि त झन् प्रभावित छ सर यहाँ।
अनि अर्को के छ भने कर पारदर्शी हुनु पऱ्यो, यो भ्रष्टाचार बढी हुनु भएन, सुशासन हुनु पऱ्यो, कर पारदर्शी हुनु पऱ्यो, जायज हुनु पऱ्यो।
ओके, एक्ज्याक्टली
यी सबै कुराहरू भने किन नसकिने? वीरगन्जको भोलिको पनि भविष्य छ। तपाईँले आजको मात्र भोलि काठमाडौँबाट चाहिँ 1 घन्टा पुग्ने ठाउँ कुन हो त?
छ,
वीरगन्जबाट काठमाडौँबाट 1.5 घन्टा पुगिन्छ, त्यो ठाउँको भविष्य छैन।
छ, धेरै छ।
तपाईँको भोलि बेलुका 9, बिहान 9, बेलुका 9 बजे गाडी लोड गरेर पऱ्यो भने 11 बजे गाडी पुग्छ, 12 बजे अनलोड गरेर गर्छ, राति नै फर्केर आउँछ।
डाइरेक्ट क्यापिटलसँग कनेक्सन हुन्छ, त्यो त राम्रो कुरा हुन्छ।
क्यापिटलसँग कनेक्सन हुन्छ, अनि त्यो छैन।
हजुर
भोलि त यहाँ गोदाम हुन्छ, काठमाडौँको महँगो गोदाम किन गर्ने? 1 घन्टामा 1.5 घन्टा माल पुग्छ भने सिमरामा माल लोड गरिदियो, गोदाम राख्यो, राति 9 बजे लोड गरिदियो, काठमाडौँको भित्रसम्म जान पनि पायो, फरक पनि जान पायो, त्यहाँ अनलोड गर्छ, 12 बजे 1 बजे फर्केर आउँछ, यहाँ बस्छ छैन। यो त भोलि काठमाडौँको सप्लाईको गोदाम हो यो, नजिकको ठाउँ 70 किलोमिटर 80 किलोमिटर 100 किलोमिटर कुन टाढा हो?
हजुर,
इन्डियामा जागिर खान्छ, 70-100 किलोमिटर टाढाबाट आएर जागिर खान्छ, ट्राभल गरेर आइन्छ घन्टा 2 घन्टा गएर खान्छ, यहाँ कुन टाढा हो?
छैन एक्ज्याक्टली, त्यहाँ एक ठाउँबाट ट्राभल गर्न सजिलो हुन्छ, उनीहरूलाई फेसिलिटीहरू छ।
यसको भविष्य छैन भने भविष्य छ, उद्योगको लागि जग्गा छ यहाँ छ। तर के छ भनेदेखि राज्यको पोलिसी पनि त्यही अनुसारको हुनु पऱ्यो, राज्यको त्यो पोलिसी पनि हामीले पनि लाग्नु पऱ्यो।
ओके,
अहिले के छ भनेदेखि औद्योगिक वातावरण छैन काहीँ पनि, वीरगन्जमा मात्रै होइन, झन् यो व्यवसाय एकदमै धराश छ, वीरगन्जलाई मात्रै होइन, त्यो फर्किनु पऱ्यो, त्यो अवस्था फर्किनु पऱ्यो, हामीले पनि गर्नु पऱ्यो वीरगन्जलाई।
छैन, हेर्छौँ सर, व्यवसाय एकदम हजुर सर, यसमा राजनीतिक हस्तक्षेप कतिको छ, तपाईँलाई के लाग्छ?
तब राजनीतिको निष्क्रियता छ वीरगन्जमा, हस्तक्षेप भन्दिनँ म, निष्क्रियता छ।
ओके,
यहाँको राजनीतिक कर्मीहरू वीरगन्जको मुहार फेर्न केही काम गर्न सक्ने हैसियतमै छैन, चाहे मन्त्री हुन् चाहे तलका हुन्।
छैन एक्ज्याक्टली,
वीरगन्जले कहिल्यै पनि बलियो राजनीतिक नेतृत्व पाएन।
त्यस्तो प्लान पोलिसीहरू त्यस्तो हो।
प्लान होइन, आँट गर्ने, काठमाडौँमा प्रभाव भएको आँटले पनि हुँदैन, काठमाडौँमा प्रभाव भएको।
एक्ज्याक्टली,
जनकपुरमा विमलेन्द्र निधि त्यहाँको केन्द्रीय राजनीति भयो, जनकपुर सदरमुकाम भयो, जनकपुरका गाउँ गाउँ बाटा बने, धनुषामा बाटा बने, तर यहाँ त्यो किसिमको राजनैतिक प्रभाव भएको नेतृत्व अहिलेसम्म छैन।
हजुर, ओके, हजुर,
त्यसैले गर्दा त्यसले पनि नोक्सान भयो हामीलाई, त्यो पनि समस्या छ। अनि यो जुन मधेस प्रदेशकै समस्या हो, यहाँको मात्रै होइन, जुन यो भ्रष्टाचार गलत कुरा गर्नेहरू, यसले पनि हामीलाई समस्या भयो।
करप्टेड। सर, भ्रष्टाचारमा म एउटा प्रश्न उठाउन चाहिरहेको छु।
भन्नु त
यो भ्रष्टाचार गरेको रहेछ सर, जस्तै हामी क्षेत्र त्यो मान्छे हामीले गर्न लगाइरहेछौँ कि त्यो कर्मचारी गरिरहेछ कि त्यो वास्तवमा नेता, कसरी रिलेट गर्नुहुन्छ यो कुरा?
सबैको संयोजन हो,
त्यही त, त्यो इनिसिएट कहाँबाट भयो, त्यो कुरा आयो कहाँबाट भ्रष्टाचार?
सबैको संयोजन हो। एउटा फाइल अप्ठ्यारो पारो खडा गऱ्यो, खडा गरेपछि तपाईँले पैसा दिनु पऱ्यो कि परेन?
हजुर,
त तपाईँ कहाँ भयो पैसा तपाईँले दियो, अनि एउटा नेता दलाल गर्न आयो, दलाली गर्न आयो, अनि दुनियाँ गऱ्यो गऱ्यो, अनि पैसा भएपछि हुने काम पनि गऱ्यो, नहुने पनि काम पनि नगर, पैसा नभएपछि केही पनि नगर भने भ्रष्टाचार कहाँलाई भन्ने, कसलाई भन्ने?
एक्ज्याक्टली, हजुर,
त्यो भ्रष्टाचार भनेको राज्यको राष्ट्रको सबैभन्दा ठुलो रोग हो।
त्यही त,
सबैतिर भ्रष्टाचारले डुबेको छ। कुनै पनि यस्तो अछुतो ठाउँ छ, यहाँ ठाउँ छैन कि यहाँ चाहिँ भ्रष्टाचार छैन भन्ने कुरो छ। त्यस कारण त्यसको कुनै यो रोकिने कुरा पनि होइन। अघि तपाईँले भन्नु नि, जस्तो के छ भनेदेखि अवैध कारोबार रोकिने होइन, न्यूनीकरण गर्ने हो।
एक्ज्याक्टली न्यूनीकरण गर्ने,
त्यस्तै यो पनि भ्रष्टाचार रोकिने होइन, न्यूनीकरण गर्ने हो, न्यूनीकरण गर्ने, त्यहाँभन्दा बढी हुँदैन, यसको त्यही छ।
न्यूनीकरण गर्ने हो है सर। त्यसको पक्षमा तपाईँ केही भन्न चाहनुहुन्छ सबै पक्षलाई?
धेरै भनेको छु मैले। म एउटा कुरा हेर्नुहोस्, म अब उमेरले उत्तरार्ध लागेको, सरकारसँग समाजसँग जायज कुरा बाहेक नाजायज कुरा बोलेर केही लिनु नपर्ने, मेरो आफ्नो सबै कुरा पुगी सम्पन्न भएको, काम गरेको पुगेको, अनि मैले समाजको लागि मुलुकको लागि राम्रो भन्न के हिचकिचाउँछु?
भरिपूर्ण, हजुर
मैले जुनसुकै मञ्चमा पनि भनेको छु, जहाँसुकै पनि लागेको ब्रह्मले लागेको कुरा भनेको छु, देखेको कुरा भनेको छु।
हजुर,
यो गलत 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 कुरा हो, गर्नु हुँदैन। समाजलाई भोलि हाम्रो पुस्तालाई, हाम्रा छोराछोरीलाई, नातिहरूलाई
आज हामी जो अप्ठ्यारो पारिरहेको छौँ भोलि वहीँ हाम्रो घर।
भोलि राम्रो नेपाल छोड्नुपर्छ, राम्रो मुलुक छोड्नुपर्छ, हामीले गर्नुपर्छ भनेर सबैतिर भनेको छु।
एक्ज्याक्टली
नभन्ने किन भन्छु, एकदम खुल्ला भन्छु, मै भन्छु। मसँग अलिकति भन्छ भनेर अलिकति तर्सिन्छ पनि मान्छे।
सर, वीरगन्जलाई आर्थिक राजधानी त भनियो, तर सरकारबाट यसमा के के कुराहरूको पहल गरिन्छ, केही योजना छ सरकारको?
छैन छैन छैन। सरकारले के भने मधेस आन्दोलन भयो, हेर्नुहोस्, मधेस आन्दोलनपछि केन्द्रीय सरकारको, सङ्घीय सरकारको मधेसलाई हेर्ने दृष्टिकोण सकारात्मक भएन।
हजुर
एउटा नोक्सान भयो त्यहाँ हामीलाई, सकारात्मक भएन।
हजुर हजुर, एक्ज्याक्टली,
उसले यसलाई चाहिँ के छ भनेदेखि आन्दोलन भयो त यो आन्दोलनलाई चाहिँ किन आर्थिक सुशासनका दृष्टिकोणले राम्रो गरेर गर्नुभन्दा दबाएर जाने, अनि यहाँ कुनै प्रोजेक्ट आउन आँट्यो भने के छ भने मधेसमा शान्ति छैन भनेर नदिने भन्ने त्यस्तो भयो।
नदिने है
त्यस कारण के छ भने मधेसलाई हेर्ने दृष्टिकोण सङ्घीय सरकारको चेन्ज हुनुपर्छ, हामीले मेहनत गर्नुपर्दछ, यहाँ अरू कुराहरू गर्नुपर्छ। हामीलाई सबैभन्दा राम्रो वरदान भनेको यो ठाउँ हो।
ठाउँको, एक्ज्याक्टली,
यहाँबाट 300 किलोमिटर विराटनगर पनि पुग्नुहुन्छ, नेपालगञ्ज पनि पुग्नुहुन्छ, अनि त्यो राम्रो भएन उत्पादनको लागि।
धेरै राम्रो भयो त, इजिली कनेक्टेड।
अनि यहाँबाट 100 किलोमिटर काठमाडौँ पुग्नुपर्छ। अब त तपाईँको 100 किलोमिटर काठमाडौँ पुग्नु भने त्यो 100 किलोमिटर कुन 1.5 घन्टाको बाटो होइन त्यो। अनि फेरि एकदम राम्रो बाटोमा फास्ट्याग त बन्छ बन्छ, 2 वर्ष ढिलो होला, 3 वर्ष ढिलो होला, म भन्न सक्दिनँ, किनभने हाम्रो कामै त्यस्तो छ।
हुन्छ,
तर बन्छ, किनभने 40-45% खर्च भइसकेको छ, मोटामोटी 40-45% काम भइसकेको छ, काममा सबैतिर काममा हात लागेको छ, बन्छ फास्ट्याग। त्यो फास्ट्याग बनिसके त हाम्रो वीरगन्ज भनेको त काठमाडौँको सबभन्दा सेन्टर होइन, हाम्रो सप्लाईको सबैभन्दा ठुलो नेटवर्क भनेको काठमाडौँ नै हो नि।
सजिलो हुन्छ। काठमाडौँ नै हो नि, त्यहाँसम्म
कुनै पनि सामान उत्पादन गरेर 40% काठमाडौँ नबेच्यो भने त्यो उद्योग फेलियर, त्यस्तो त्यो अवस्था छ नि त।
हो।
त्यस कारण वीरगन्जको भविष्य कमजोर छ भनेको होइन, नराम्रो छ भनेको होइन, तर अहिले चाहिँ बिगारे भनेको मात्रै हो। वीरगन्जको भविष्य उज्जवल छ, भोलि पनि उज्जवल छ, तर गर्ने कसले त? बाहिर आएर गर्ने, हामीले नै गर्ने हो, हामीले गर्नुपर्छ, त्यही हो।
हामी आफै गर्नुपर्छ, वीरगन्जवासीले गर्नुपर्छ। सर, एउटा अझै प्रसङ्ग म के जोड्न चाहेँ भने, जस्तै नेपाल सरकारको अलिकति तपाईँ भन्नुभयो चासो अलिकति कम छ यहाँ, त योले त यो क्षेत्र मात्र होइन, औद्योगिक क्षेत्र मात्र होइन, किसानहरूको जुन हाम्रो प्रोडक्टहरू छ त्यसलाई पनि त कति समस्या भइरहेछ नि, पहाडतिर पुर्याउने, पहाडतिरको कति खानेपानी कुराहरू यहाँ पुर्याउने, जुन खाद्यान्न सामानहरू छ अथवा जति पनि कृषि रिलेटेड कुराहरू छ, त किसानले कतिको यसमा जटिलता उत्पन्न भइरहेछ?
होइन, किसानलाई यहाँ मात्रै होइन, नेपाल अधिराज्यभरि समस्या छ। वीरगन्जलाई छुट्टै समस्या, विराटनगरलाई छुट्टै समस्या होइन, सबैतिर समस्या छ।
हजुर, एक्ज्याक्टली,
किसानलाई हेर्नुपर्ने, हाम्रो मुलुक बनाउने हो भने तिनवटा कुराले हेर्नुहोस्, कृषिलाई आधुनिकीकरण गर्नुपर्छ, वैज्ञानिकरण गर्नुपर्छ र यान्त्रिकरण गर्नुपर्छ।
एक्ज्याक्टली हो।
र सम्पूर्ण तपाईँलाई 1 बिघा खेतमा काम गरेपछि मेरो 6 जनाको परिवार आरामले पाल्न सक्छु भनेर विश्वास जगाउनुपर्छ तपाईँलाई। त्यो आधुनिकरणले त त्यही अनुसारको खेतीले तपाईँले मौसमी तरकारी बिकेर बेमौसमी लगाउन सिकाउनुपर्छ।
हजुर हजुर
काउले चाहिँ सिजनमा 10 रुपियाँ हुन्छ भने बेसिजनमा त 100 रुपियाँ पनि हुन्छ नि। यी भएको त देखेको छ त।
हजुर हजुर। सर, तर नेपाल कृषि प्रधान देश हो, तर कृषिमा आधुनिकता मैले देखेकै छुइनँ सर।
आधुनिकता गरेकै छैन त।
हिजो आज पनि हो, के भन्छ त्यो कोदालो खुर्पीले हामी फार्मिङ गर्न बाध्य छौँ।
आधुनिकता कसले गरेर, सरकारले कहाँ त्यसरी लगेको छ त? सरकारले पनि लगेको छ, हामीले पनि गरेको छ। हाम्रो के भइदियो भने हाम्रो समाज कस्तो छ भनेदेखि ठाउँ छोडेर हिँड्दाखेरि बढी खुसी, अझ बढी पहाडी समुदायमा छ, तपाईँहरूकोमा अझ कम छ, तराई मूलमा अझ कम छ।
हजुर,
ठाउँ छोडेर यसरी गर्न हुँदैन। यी ध्यान दिएर चाहिँ खेती गर्ने एउटा बिबिए पढेको केटाले अथवा विद्यार्थीले अथवा एमबिए पढेको विद्यार्थीले म 1 बिघा खेतमा चाहिँ उब्जा गरेर वर्षको 15 लाख कमाउँछु भनेर गर्दा हुँदैन? हुन्छ त, त्यहाँ हुन्छ त।
हुन्छ हुन्छ, किन हुँदैन?
म देखाउँछु, म तपाईँ आउनुहोस् न।
मैले जापान चाइनामा हेरेको छु, कोट प्यान्ट लगाएर मान्छेहरू कृषि गरिरहेछ, किसानी गरिरहेछ।
हो होइन, तपाईँ आउनुहोस्, तपाईँ 5 जना विद्यार्थी लिएर म 5 जना विद्यार्थीलाई 1 बिघा खेतीमा वर्षको खर्च कटाएर 8 लाख रुपियाँ कमाउने बाटो देखाइदिन्छु। त्यो कम भयो, म बाटो देखाइदिन्छु। मसँग आउनुहोस्, मसँग भन्छु, मैले इनोभेसन सेन्टर खोल्छु उद्योग वाणिज्यमा, त्यो कुरा सिकाउँछु।
एक्ज्याक्टली, सिकाउनु पर्छ,
कुरा बुझ्नु भएन, आउनु न त। तर गर्नु त गर्नु पर्ने, तपाईँले गरेर काम त मैले गरेर त हुँदैन त।
पहल त गर्नै पर्यो, हुँदैन, इनिसिएटिभ त लिनै पर्यो।
त्यसमा लगन त चाहियो नि, मेहनत त चाहियो नि, चाहिएन र?
चाहियो।
हो, त्यो भनेको मैले त्यसमा त्यो हुनुपर्छ। बन्छ वीरगन्ज बन्छ, पहिलेकै वैभवमा आउँछ, अझ राम्रो हुन्छ। सबै प्रदेशभन्दा यो प्रदेश राम्रो हुन्छ, सबै ठाउँभन्दा वीरगन्ज सहर राम्रो हुन्छ। तर कस्तो छ भने हामीलाई वरदान, प्रकृतिको वरदान छ, यहाँ सबैभन्दा राम्रो एयरपोर्ट छ, सबैभन्दा राम्रो भन्सार छ, यहाँ सबैभन्दा राम्रो चाहिँ बाटो छ, त्यो काठमाडौँको सबैभन्दा छोटो दूरीको छ।
एक्ज्याक्टली सर,
निजगढ एयरपोर्ट आइदियो भनेदेखि संसारमा जोडिएको हामी हुन्छौँ। किन बन्दैन? बन्छ, तर त्यो त जानुपर्छ। जानु को को पर्छ? राजनीतिक कर्मी पनि यो कुरामा सहमत हुनुपर्छ, हामी उद्योगीहरू पनि हुन्छौँ, व्यवसायी पनि हुन्छौँ।
हुन्छ सर।
सबैको भावनामा चाहिँ हाम्रो वीरगन्ज बनाऊ वीरगन्ज भन्ने आउनुपर्छ, आउँछ।
एउटा यस्तो अभियान चलाउनु पर्यो हाम्रो वीरगन्जमा, ठिक छ, मैले देखावटीपना होइन।
चलाउँछ अभियानभित्र मनले, बाहिर मुखले होइन, देखावटी होइन, आउँछ, वीरगन्ज बन्छ, राम्रो हुन्छ।
ओके सर, तपाईँ जस्तै खुला सिमाना भन्नुभयो तस्करीलाई, सो यसले कतिको असर पारिरहेछ हाम्रो आर्थिक अवस्थामा?
असर पारेको छैन। तपाईँको आजको सर्वे हेर्दाखेरि 52% सामान चाहिँ खाद्यान्न सामान बोर्डरमा चाहिँ भारतबाट अवैध कारोबार भएर आएको छ बोर्डर साइडमा।
हजुर, ओके,
यो बोर्डर साइड 1700 किलोमिटर छ, वीरगन्जमा मात्रै पर्सा जिल्लामा चाहिँ 107 किलोमिटर छ। असर पार्दैन? धेरै ठुलो असर पारेको छ, असर पारेको छ, अप्ठ्यारो छ। त्यसैले गर्दा राजस्व उठ्दैन। त्यसैले गर्दा के भनेदेखि अनौपचारिक मान्छेहरू, अवैध मान्छेहरू सडकमा हाबी हुन्छ। पैसा गलत पैसा आयो भने त्यसले के गर्छ? गलतै काम गर्छ, राम्रो गर्छ र मेहनतको पैसा नै बलियो हुन्छ, त्यो गर्छ।
हुन्छ, एक्ज्याक्टली।
असर पारेको छ, धेरै असर पारेको छ।
सर, एउटा कमन क्वेसन छ, हाम्रोतिर खाद्यान्न सामानहरू महँगो किन छ? यसको मुख्य रिजन के हो सर?
इन्डियाले यस्तो छ भनेको हाम्रो सरकार र उसको सरकारमा फरक छ। फरक कहाँनिर छ भनेदेखि इन्डियाले एउटा कृषकलाई धान उत्पादन गर्नको लागि मल सब्सिडीमा दिन्छ हो, सस्तोमा दिन्छ, सब्सिडी दिन्छ, सरकारले त्यो दिन्छ।
फेसिलिटीहरू दिइरहेछ,
अनि बिउ सब्सिडीमा दिन्छ हो, राम्रो दिन्छ र उसले नीति बनाएको छ चक्लाबन्दी गर्छु भनेर।
हाम्रो सरकारले किन बनाउन सक्दैन त?
हाम्रो सरकार त कमिसन मात्रै खान जान्दछ नि त, यस्ता कुरा जान्दै जान्दैन त, किन यस्तो कुरा गर्नुहुन्छ? सरकार भनेको अब यो चेन्ज गर्नु पऱ्यो, युवाहरू अगाडि आएर यो नगरेर तिमीहरूले पैसा मात्रै नखाऊ, काम गरौँ भन्नु पऱ्यो।
अनि कसरी देश विकास हुन्छ यतिको? जस्तै मैले एउटा जेनरल सामान्य मान्छेको उदाहरण लिइरहेको छु, उसले 20,000 कमाइरहेछ, उसको बालबच्चालाई पढाउन र खाद्यान्न सामान किनेर बाँच्न पनि यति बाध्यता छ नि, त्यो पैसा त्यसमै खर्च भइहाल्छ, उसले सेभिङ गर्न सक्दैन।
गाह्रो छ, गाह्रो छ, गाह्रो गाह्रो छ। अब यसो गरौँ न, वैज्ञानिक खेती गरौँ, तपाईँ हामी अगाडि बढौँ, सबै लागौँ, समाजको युवाहरू सबै आओ, कलेजमा पढेका एमबिए गरेका विद्यार्थीहरू पनि आओ, हामी पनि आउँछौँ।
हजुर
के गरौँ भने एउटा विद्यार्थीलाई, एमबिए गरेको विद्यार्थीलाई तैँले यी उद्योग गरेर 1 बिघा जग्गा दिउँ, सरकारले भनौँ मागौँ, 1 बिघा जग्गा दिउँ, त्यसलाई नयाँ टेक्नोलोजी त सिक, नेटबाट हेर, संसार अहिले त एउटा नेटमा आयो नि त, आएन, मोबाइलभित्र आएन, नेटभित्र आ त राम्रो खेती गर, 1 बिघा खेती गर्दाखेरि वर्षको 8 लाख रुपियाँ त कमा भनेर सिकाउँ, त्यो कमाउँछ।
हजुर
हाम्रो त भोलि बजार त जहाँ पनि छ नि, बजार छ। त्यो त्यसले कमाइसकेपछि राज्यले के के गर्दैछ, मल दियोस्, सिँचाइ दियोस्, मल दियोस्, सिँचाइ दियोस्, अनि समर्थन मूल्यमा किनिदियोस्।
हजुर ओके
भोलि उत्पादन गरेर चाहिँ के गर्ने, किनिदियोस्, हामी मिहिनेत गर्छौँ, नयाँ नयाँ टेक्नोलोजी ल्याउँछौँ, अनि त्यहाँ दुःख नदियोस्, मैयानीको झन्झट नगरिदियोस्, राम्रो करार खेतीको नियम दियोस्, चक्लाबन्दी गर्न दियोस्, एउटा 100 बिघा जग्गाको एउटा प्लट बाँधिदियोस्, त्यहाँ त्यसलाई पुग्ने सिँचाइ वरिपरिबाट घेरिदियोस्।
हो मजाले।
किन हुँदैन? सुन जस्तो हुन्छ यो देश, सुन जस्तो छ, तर गर्नु त पऱ्यो नि त, गर्नु पऱ्यो।
सर, मलको कुरा गर्नुभयो तपाईँले, हाम्रो सरकारले मल यही उत्पादन किन गर्न सकिरहेको छैन? के बाध्यता छ?
सक्यो, धेरै ठुलो खर्च। म उद्योगी हो, म त्यसको मर्म बुझ्छु।
हजुर त्यही त।
मल उद्योग गर्नलाई हिजोसम्म हामीलाई तपाईँलाई घरमा बाल्ने बत्ती थिएन, छुट्टै अहिले यहाँ मल उत्पादन गर्ने 12 महिना चाहिने 500 मेगावाट बिजुली चाहिन्छ, 500 12 महिना चाहिने 500 मेगावाट दिने क्षमता छैन राज्यको, एक नम्बर चिज।
हजुर
दुई नम्बर चिज कस्टको कुरा आउँछ, कस्ट त्यति गर्दा पनि त्यो बिजुलीको कस्ट के, यहाँ त ग्यासबाट बन्ने कुराहरू आउँछ, धेरै कुराहरू आउँछ। तर अब के छ भने मल कारखाना खोल्नलाई ढिलो भइसकेको छ। त्यो पनि पिपिपी मोडल राज्यले मात्रै गरेर भने भ्रष्टाचारको अखाडा हुन्छ, त्यो होइन। प्राइभेट सेक्टरलाई ठुला उद्योगपतिलाई बोलाएर तिमी 51% हाल, तिमी व्यवस्थापन 51% हाल, व्यवस्थापन हेर, हामी 50-49% हाल्छौँ, तिमीलाई सजिलो गरिदिन्छौँ भनेर बोलाएर सुरु गर्नुपर्छ।
त्यो दिनु पर्यो हो। हजुर त्यस्तो इनिसिएटिभ सरकारले किन लिइरहेको छैन सर? तपाईँले यसमा के भन्नु?
सरकार अस्थिर भयो, अब धेरै आलोचना के गर्ने मैले, सरकार अस्थिर भयो, कहिले पनि स्थिर सरकार भएन। मलाई भन्नुहोस् त, 2048 सालमा एउटा चुनाव भयो, तपाईँ जन्मिनु भएको थिएन होला, 48 भयो, त्यो सरकारले 5 वर्ष शासन गर्यो, गरेन, 51 सालमा भङ्ग भयो।
हजुर
त्यस पछाडि माओवादी आयो, सधैँ अस्थिर भयो, कहिले पनि 1 वर्षभन्दा प्रधानमन्त्री बनेन, सधैँ अस्थिर भयो ऊ राजनीतिक।
हजुर हजुर हजुर
त्यस पछाडि हामीले के सोच्यौँ भनेदेखि 63 साल पछाडि अब गणतन्त्र पनि आयो, अब चाहिँ स्थायी सरकार आउँछ भन्थ्यो। 64 सालमा चुनाव भयो, त्यो पनि माओवादीले राम्रो स्थिति ल्याएको थियो, उसले चलाउन सकेन, त्यो पनि त्यत्तिकै सक्यो।
असफल भयो,
74 साल अर्को के सोच्यौँ भनेदेखि 74 सालमा अब एमाले र माओवादी मिलेर चुनाव लडे, झन्डै 2/3 मेजोरिटीबाट सरकार बनायो, त्यो पनि अस्थिर भयो, त्यसले पनि 1 वर्ष 2 वर्ष खर्च अस्थिर भयो।
केही गर्न सकेन।
त्यस पछाडि अहिले आएर पनि अस्थिर छ। अहिले के भन्यौँ भनेदेखि आजको दिनमा काङ्ग्रेस र एमाले मिलेर सरकार बनाए, दुइटै ठुलो पार्टीहरू हुन्, अब चाहिँ स्थायी हुन्छ कि भनेर त्यो पनि भएन, त्यो परीक्षण पनि फेल भयो, भनेपछि सरकार अस्थिर भयो। एक नम्बर चाहिँ। दुई नम्बर चाहिँ हाम्रो प्राथमिकता कहिले पनि आर्थिक एजेन्डामा परेन।
ओके, हामी त्यो कुरालाई प्रायोरिटीमा नै राखेका छैनौँ।
आर्थिक एजेन्डा, हाम्रो आर्थिक एजेन्डा विकास नभए, बलियो नभए केही पनि हुँदैन।
उनीहरू
हाम्रो एजेन्डा सधैँ राजनीतिक एजेन्डा मात्रै भयो। आर्थिक स्थिति साह्रै अस्थिर भयो। एउटा मन्त्री आयो, एउटा कर लगायो, एउटा मन्त्री कसले उद्योग गर्छ? कमसेकम 20 वर्ष एउटा आर्थिक नीति देऊ न, स्टेबिलिटी पऱ्यो।
स्टेबिलिटी हुनु पर्यो।
20 वर्ष हामी जो सरकारमा आए पनि यो अर्थनीतिसँग हिँड्छु भने तिमीहरू ठुला पार्टीहरूले र सबै मिलेर संसदमा पास गरेर देऊ न हामीलाई, हामी काम गरिहाल्छौँ नि। त्यो दिँदैन, त्यो दिएको छैन। किन त्यो त सरकारलाई पुगिराखेकै छ, नेतृत्वलाई चाहिँ के छ भने सबै उसको खर्च चलिराखेकै छ, यसरी जनताको सोच छैन, त्यसैले भएर यो भएको हो।
तपाईँको जर्नी यहाँसम्मको के रहस्य थियो एकचोटि बताइदिनु।
यसो त भने हेर्नुहोस्, म एकदम टोटल कृषक परिवारको सदस्य हो, पहाड सङ्खुवासभामा जन्मिएको हो।
ओके हजुर हजुर
सङ्खुवासभा भनेको धेरै दुर्गम ठाउँ हो।
ओके
मेरो गाउँबाट विराटनगरमा, धरानमा, विराटनगर त होइन, धरानमा आउनलाई हामी 4 दिन हिँडेर आउँथ्यौँ पैदल पैदल त्यहाँबाट हिँडेर।
ओके ओके ट्रान्सपोर्टेसन फेसिलिटी थिएन त्यति बेला।
त्यस्तो स्कुलमा थिएन, अहिले भयो।
अहिले भयो।
त्यस्तो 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 दुर्गम ठाउँको, त्यतिखेर दुर्गम भन्ने हो, पहाडमा त्यहीँ पढेँ गरेँ मैले।
ओके हजुर
सर्टिफिकेटले डिप्लोमा भन्थ्यो त्यतिखेर, अहिले आइएबिए, अहिले ब्याचलर भन्छ।
हजुर
विराटनगरबाट ब्याचलर गरेँ, काठमाडौँबाट एमए गरेँ। एमए गरिसकेपछि म पोलिटिकल्ली एक्टिभ थिएँ। म विभिन्न सङ्घ संस्थाहरूमा चलाउँदै, अब त्यसले हुँदैन, माओवादीको द्वन्द्व पछाडि समाज अझ अराजक भयो, स्थायी काम गर्नुपर्छ भने 2055 सालदेखि वीरगन्जमा उद्योग गरेर बसेको छु।
हजुर
मसँग 4-5वटा उद्योग छन्, अहिले काम गरिरहेको छु। उद्योग वाणिज्यको अध्यक्ष छु। प्रशस्त काम छ, जति गरे पनि काम छ, ठिक छ, मेरो चलिरहेको छ। अब मोटामोटी समयले उमेरको उत्तरार्ध हो, धेरै पैसा कमाउनु पनि छैन, धेरै गर्नु पनि छैन, यसै गरी आफ्नो लाइफ बिताउनु छ, काम गरेर एक्टिभ भएर बिताउन रहर छ, त्यही गरिरहेको छु।
राम्रो सोच राख्नुभएको छ। सो तपाईँको संस्थाको आउने योजनाहरू के को छ, के के बताउन सक्नुहुन्छ?
कसको?
उद्योग वाणिज्य सङ्घको
यस्तो छ, उद्योग वाणिज्य सङ्घको काम के पहिले छुट्याउनु भयो। उद्योग वाणिज्य सङ्घको तिन चारवटा काम छन्। उद्योगीहरूको संरक्षण गर्ने, गलत नीतिलाई विरोध गर्ने, सही नीतिलाई प्रमोट गर्ने, सही अनि कुनै उद्योगीहरूलाई परेको जायज समस्या, शब्द सुन्नुहोस्, जायज है नाजायज होइन, अवैध गऱ्यो भने हामी छुट्याउन जाँदैनौँ,
एक्ज्याक्टली विरोध गर्ने, हजुर जायज, एक्ज्याक्टली। हिजो आज त हेरिरहेको छु, जे एउटा सानो समस्या भयो आन्दोलन गर्ने, जे सानो समस्या प्रोटेस्ट गर्ने, सपोर्ट गर्ने,
होइन जायज समस्यालाई सपोर्ट गरिदिने, सपोर्ट गरेर गर्दैन। अनि आफ्नो उद्योग व्यवसाय प्रवर्धन गर्नको लागि गर्नुपर्ने अरूसँग सङ्घ संस्थाहरू मिलेर उद्योग वाणिज्यसँग मिलेर गर्ने काम गरेर गर्ने, यही त हो, हामी त्यो गरिरहेको छौँ।
हजुर। सो आउने दिनमा तपाईँको यस्तो छैन नि, लाइक वीरगन्जको मुहार फेर्ने जस्तो कुनै योजना छ तपाईँसँग?
होइन, उद्योग वाणिज्य सङ्घ बिचरा एक्लैले के गर्न सक्छ, त्यही गर्न सक्दैन।
हो, त्यसमा सरकारहरू हुनुपर्छ,
सरकार हुनु पऱ्यो, उद्योगपति हुनु पऱ्यो, समाज हुनु पऱ्यो, हामी त्यसमा हैसियत हैसियतै गर्छौँ, त्यसको लिड गर्न कोसिस गर्छौँ, हामी गर्छौँ।
हजुर ठिक छ। सो अहिलेको अवस्था हेरेर सब थोक कुरा बुझेर तपाईँ वीरगन्जको साना साना जुन व्यापारीहरू हुनुहुन्छ उहाँलाई के भन्न चाहनुहुन्छ?
यसो छ भनेको तपाईँहरू एकदम नियमपूर्वक कारोबार गर्नुहोस्, किनभनेदेखि सरकारले जायज नाजायज जे गर्छ आफ्नो कागज बलियो बनाएर आवश्यक गरेर कागज गरेर कारोबार गर्नुहोस्, कारोबार स्वच्छ कारोबार गर्नुहोस्, किनभनेदेखि तपाईँले नै गर्दाखेरि अवैध कारोबार कम हुने हो। गरेर अलिकति त्यसो गरेर तपाईँलाई अप्ठ्यारो छ, त्यो अप्ठ्यारो पनि गरेर गर्नुहोस्। एक दिन फेरि सबै दिन यस्तै हुँदैन, दिन फर्किन्छ, सबैले हामीले त्यो गऱ्यो भने फर्किन्छ, दिन राम्रो आउँछ। त्यसकारण के छ भनेदेखि स्वच्छ कारोबार गरौँ, राम्रो कारोबार गरौँ, नियमपूर्वक गरौँ, कानुनलाई पालना गरेर कारोबार गरौँ। अब यो सङ्घर्षको टाइम छ, सङ्घर्ष गरौँ, एक दिन दिन फर्किन्छ, फेरि राम्रो दिन आउँछ, यही नै भन्छु।
आउँछ। ल, धेरै धेरै धन्यवाद छ, तपाईँसँग टाइम पनि कम छ र हाम्रो सोमा आइदिनु भयो, सो त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद बाबु, तपाईँले
आज तपाईँ सुनौलो आवाजको पोडकास्टमा आएर कस्तो अनुभूति गर्दै हुनुहुन्छ?
एकदम मलाई रोमाञ्चक लागिरह्यो, रोमाञ्चक छु, खुसी छु म। प्रेससँग बढी नजिक हुन खोज्छु, प्रेसको भाइहरूसँग म एकदम नजिक छु। यो कुराहरू के छ भने मेरो लागि राम्रो मौका हो। तपाईँले एउटा मौका दिनुभयो, कसरी दिनुभयो, कसरी सम्झिनुभयो, तपाईँले नै फोन गर्नुभयो, म खोजेर आएको होइन, तपाईँले नै बोलाएको हो, म आएको।
एक्ज्याक्टली, हजुर।
तपाईँलाई के छ भने यसो गरिदिएको धन्यवाद दिन्छु।
ल, thank you so much sir, तपाईँले टाइम दिनुभयो, धन्यवाद। आजको यो पोडकास्ट तपाईँलाई इन्फर्मेटिभ लाग्यो भने आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यो सुनौलो आवाज च्यानललाई सब्सक्राइब गर्नुहोस्।